छ भन्ने कुरा बुझाइन्छ। अनि पढाइ भनेको त त्यही कुरा हो, मिडियम मात्रै फरक छ। हेर्नुहोस्, यदि हामीले सामुदायिक विद्यालय चाहियो भने संस्थागत दिने, किनभने कतै न कतै पब्लिसिटी छ, मलाई पनि विश्वास छ।
तपाईँहरू हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्नु क्यामेराम्यान यहाँ हेरौँ कस्तो अवस्था छ। स्कुल भनेको यस्तो स्कुल हेर्नु पर्यो, राम्रो व्यवस्थित स्कुल छ। नमस्कार दर्शकवृन्द, एबी न्युज 24 के अनलाइन टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सुभाष चन्द्र यादव। आज रिपोर्टिङको विशेष कार्यक्रममा हामी आइसकेका छौँ सिरहा जिल्लाको लहान नगरपालिका वडा नम्बर 17 श्री अधारभूत विद्यालय दोलैतपुरमा। हामीसँग हुनुहुन्छ यो विद्यालयको प्रसर, उहाँलाई पनि म यो कार्यक्रममा जोड्न गइरहेको छु। सर, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद। सम्पूर्ण दर्शक महानुभावमा यहाँलाई पनि एकदम स्वागत छ हाम्रो यस विद्यालयमा पाल्नुभएकोमा।
सर, तपाईँको शुभ नाम, आफ्नो परिचय राख्नुहुन्छ?
धन्यवाद। मेरो शुभ नाम म पप्पु यादव। हुन चाहिँ मेरो घर चाहिँ डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 8 पट्टी पर्वा, तर हाल लगभग 14-15 वर्षदेखि यति लाहानमै मेरो बसाइ छ है। अनि यस विद्यालयको अहिले प्रमुख रूपमा पनि अहिले कामकाज गरिरहेको छु।
सर, आजभोलि के भइरहेछ?
आजभोलि अब त्यही हो, पढाइ लेखाइ कन्टिन्यू भइरहेको छ है। चिसो पनि बढेको थियो, तर आज 2-3 दिनदेखि मौसममा पनि सुधार भएको छ। विद्यार्थी सङ्ख्या पनि लगभग ठिकै आइरहेको छ।
सर, तपाईँले यो विद्यालयमा कति वर्षदेखि पढाउनु भएको छ?
लगभग योभन्दा पहिले 2076मा म थाहै भएर सोलुखुम्बु हुँदै धनगढीमाई नगरपालिका आएँ र त्यहाँबाट लगभग 2-2.5 वर्ष हुन आँट्यो। सरस्वती पूजामा समाप्त मेरो 2 वर्ष पुग्छ यो विद्यालयमा। त्यही 2 वर्षदेखि म यो विद्यालयमा नियमित रूपसे प्रमुखको रूपमा मैले कामकाजमा छु।
सर, तपाईँको यो विद्यालयमा पढाउ हुन फेरि 2 वर्ष हुन लाग्यो होइन? यो 2 वर्षमा तपाईँले यो विद्यालयमा के कस्तो चेन्ज ल्याउनु भयो?
धन्यवाद प्रश्नको लागि। वास्तवमा म जति बेला आएँ यो समाज जस्ताको त्यस्तै छ, स्कुल पनि जस्ताको त्यस्तै थिए, तर जति बेला म आएँ एकदम मलाई नौलो लाग्यो कि, किनभने म योभन्दा अलिक पृथक विद्यालयमा थिएँ जहाँ हरेक कुराको राम्रो व्यवस्थापन थियो। तर म जति बेला आएँ अलि स्कुल त थियो, भवन त थियो, तर भवनमा हुनुपर्ने विद्यार्थी है कमसेकम यो समाजको बाहिरबाट आएपछि बल्ल यो स्कुल छ भन्ने एउटा मनसाय हुनुपर्ने, त्यस्तो खासै मैले हेर्न पाइनँ। तर आइसकेपछि यो विद्यालय त चेन्ज गर्नुपर्छ, बनाउनुपर्छ मेरो भन्ने मेरो एउटा मनसाय थियो। हामी एउटा युवा पिँढीबाट आएको, छोटोबाट आएको शिक्षक, त्यही भएर जे होस् पोजिटिभ इम्प्याक्ट लिएर आएँ, पोजिटिभ थियो यो विद्यालय पढ्दै राम्रो गर्नु भन्ने कुरा। तर मनसाय पनि थियो। लाहान नगरपालिकाले समय समयमा हामीलाई सहकार मार्गदर्शन पनि उहाँले गर्नुभयो, धन्यवाद म दिन चाहन्छु लाहान नगरपालिका शिक्षा शाखालाई पनि। उहाँले समय समयमा आएर अनुगमन गर्नुभयो, हामीले एकदम इमान्दारीपूर्वक काम गऱ्यौँ। धन्यवाद दिन चाहन्छु यहाँका विद्यालय व्यवस्थापन समितिलाई। जे होस् हामी सबैजना मिलेर यहाँका शिक्षक स्टाफ मित्रहरूलाई, यहाँका अभिभावकहरूलाई जुन बच्चाहरूलाई नियमित पठाएको रहेछन्, फलस्वरूप अहिले एउटा नमुनाको रूपमा जे होस् मानिसहरू हेरिराख्नु भएको छ, गर्व लाग्छ, खुसी लाग्छ।
सर, तपाईँको विद्यालयमा विद्यार्थीको सङ्ख्या कति छ सर?
अहिले हामीसँग विद्यार्थी सङ्ख्या 156वटा रहेको छ। गत वर्ष 148 थियो। जे होस् विद्यार्थी सङ्ख्या गत वर्षभन्दा धेरै बढेको त छैनन्, तर सुरुवातको भन्दा जति बेला म आएको थिएँ त्योभन्दा पक्कै निकै बढेको देखिन्छ।
सर, दैनिक उपस्थिति जुन हुन्छ विद्यार्थीहरूको, सर दैनिक उपस्थिति कति हुन्छ?
धन्यवाद। पुनः पनि दैनिक उपस्थिति लगभग यो अब ग्रामीण क्षेत्र भन्नुपर्छ, खास गरी तपाईँको गरिब दलित घरबाट आउने बच्चाहरू छन्। अनि उहाँहरूको के भन्नु भन्दाखेरि एउटा अब जुन घराइसी कामहरू हुन्छन्, अब हामीले जति प्रयास गरे पनि फेरि उहाँहरूको आफ्नै कामकाज पनि छन्, हामीले कर गरेर पनि बोलाउन सक्ने अवस्था हुँदैनन्, त्यति बेला हामीले पनि बुझ्नुपर्ने हुन्छ। तर तैपनि यहाँका समाजले हामीले निकै सहयोग गरेका छन्। लगभग नियमित चिसो भयो भने अलि घट्छन् पनि, फेरि मौसम सफा भयो भने त्यसमा बढ्ने सङ्ख्या पनि हुन्छ।
सर, तपाईँको विद्यालयमा शिक्षकको सङ्ख्या कति छ सर?
जी हजुर, धन्यवाद। एकदम तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भएको रहेछ। वास्तवमा अब यो सङ्घीय सरकारलाई दोष बनाउनु कि कला बनाउनु, खासमा सङ्घ सरकारको दोष नै भन्नुपर्छ। हामी सबैलाई थाहा छ यो कक्षा 5 सम्म चल्ने विद्यालय हो र बाल विकासदेखि कक्षा 5 सम्ममा 6वटा कक्षा कोठा छन्। कमसेकम त 6वटा त टिचर त चाहियो कक्षा सञ्चालन गर्नलाई। तर दुर्भाग्य हेर्नुहोस्, हामी यो विद्यालयमा थाहै नपर्ने भनेको एउटा म, एउटा कासा र एउटा बाल विकास मात्रै छन्। म धन्यवाद दिन चाहन्छु लाहान नगरपालिकालाई, यहाँका मेयर साहबलाई, यहाँका जनप्रतिनिधिहरूलाई। आउनु बित्तिकै उहाँहरूले भन्नुभयो एक कक्षा एक शिक्षक।
फलस्वरूप अहिले एक कक्षा एक शिक्षक उहाँहरूले हामीलाई दिनुभएको छ। फलस्वरूप एउटा राम्रो विद्यालय बनाउनमा हामी सफल भएका छौँ।
मानौँ कि विद्यालयमा शिक्षक पुग्ने अवस्थामा छ।
हो, अहिले तत्काल छ। फेरि मनमा के डर लागिरहेको छ भन्दाखेरि तत्काल हालका जनप्रतिनिधिहरू मेयर साहबहरू हुनुहुन्छ, उहाँले शिक्षामा निकै लगानी लगाउनु भएको छ, उहाँहरू छ एकदम ठिक छ।
हजुर
फेरि हामीलाई डर के कुरा लागिरहेको छ भोलिको डेटमा यदि उहाँहरू आउनु भएन भने, चाहे अन्य जनप्रतिनिधि भयो भने फेरि ती शिक्षकहरू जान्छन्, त्यति बेला फेरि हामी तिनको तिनै रहन्छौँ। त्यही भएर फेरि मैले रिक्वेस्ट गर्न चाहेँ सङ्घ सरकारलाई, कमसेकम कक्षागत हिसाबले टिचर उहाँहरूले दिनुभयो भने यस्ता यस्ता मलाई लाग्छ धेरै यस्ता विद्यालयहरू छन् जहाँ अहिले पनि अपुग शिक्षक छन्। अब अर्को ठाउँ भन्दा पनि मेरो त एकदम दयनीय अवस्था छ, 6वटा कक्षामा हामी 3 जना थियौँ है, तर लाहा नगरपालिकाले शिक्षामा बजेट छुट्याएको कारणले गर्दा अहिले उहाँहरूले हामीलाई 3वटा थप शिक्षक दिनुभएको छ।
हजुर।
फलस्वरूप हामीले कक्षा कोठा राम्रोसँग चलाउन सकेका छौँ।
सर, विद्यालयमा जुन कक्षा कोठा हुनु पर्यो त्यो कक्षा कोठा पुग्ने अवस्थामा छ कि अपुग्ने अवस्थामा छ?
हजुर, कक्षा कोठा पनि अपुग्य मात्रामा छ। हेर्नुहोस्, हामीले एउटा दुईवटा कक्षा एउटैमा चलाइरहेका छौँ है, बहुकक्षा हिसाबले सञ्चालनमा ल्याएका छौँ।
बहुकक्षा सञ्चालन। सर, बहुकक्षामा जुन पठन पाठन हुनु पर्यो त्यो पठन पाठन भइरहेछ कि छैन सर?
हो, अब कक्षा कोठामा शिक्षण सिकाइको कुरा गर्नुभयो भन्दाखेरि अब हेर्नुहोस् दुईवटा कुरा छ। अब जस्तै हामी नै अब नेपाल सरकारले यो कुरा पनि उहाँले मनन गर्नु पर्यो, कमसेकम थायी नियुक्ति दिइसकेपछि उहाँलाई कमसेकम केही दिनको लागि ट्रेनिङ दिनुभयो भने झन् पोख्त भएर शिक्षण यहाँ आउँछन्। तर त्यस्तो अहिलेसम्म हेर्नुहोस्, मेरो आफ्नै अब यो शिक्षण पेसामा लागेको लगभग 5 वर्ष मेरो कटियो, तर अहिलेसम्म ट्रेनिङको नाममा सानोतिनो पालिकाले दियो, तर सङ्घ सरकारको ट्रेनिङ अहिले मैले एउटा पनि लिएको छैन। हेर्नुहोस्, दुर्भाग्य है। त्यही भएर समय समयमा ट्रेनिङ दिनुपर्ने हो मेरो बुझाइमा है। तर बहुकक्षाको कुरा गर्नुभयो, ठिक छ, हामीले बुझेको हिसाबले हामीले आफ्नो तरिकाले कक्षा सञ्चालनमा ल्याएका छौँ, सम्भवतः राम्रो छन्, तर एकदम पोख्त छन्, एकदम राम्रो छ भने म भन्न सक्दिनँ, किनभने त्यसको लागि त ट्रेनिङ चाहियो नि त।
एकदम। सर, तपाईँ यो विद्यालयमा दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न सर?
हजुर, धन्यवाद पुनः पनि यस प्रश्नको लागि। हेर्नुहोस्, दिवा खाजाको सन्दर्भमा पनि कुरा गर्दाखेरि तपाईँको विद्यालय सञ्चालन हुने दिन तपाईँको 210 है, तर दिवा खाजा तपाईँको 180 दिनको मात्रै आउँदो रहेछ है। त्यसमा पनि दिवा खाजामा धेरै कुराहरू छन् है, अब व्यवस्थापनको कुराहरू भयो है, जे समस्या छन्, तर जति समस्या भए पनि लाहा नगरपालिकामा एकरूपता हिसाबले हामी दिवा खाजा सञ्चालनमा ल्याएका छौँ र सञ्चालनमा छन्।
दिवा खाजा सर मेनु अनुसारबाट खुवाउनुहुन्छ, पालिकाबाट मेनु छ कि आफ्नै विद्यालयको मेनु बनाउनुहुन्छ?
हजुर, पुनः पनि धन्यवाद। लाहा नगरपालिकामा सम्भवतः जति पनि निर्णयहरू हुन्छन् तपाईँको बैठक माध्यमबाट मेयर साहबको अध्यक्षतामा है एकदम सबै प्रहरू बसेर हामी निर्णय गर्छौँ र सम्भवतः त्यही निर्णय अनुसार लाहा नगरपालिकामा भएका 59वटा विद्यालयमा लागू हुन्छन्। अहिले पनि लाहा नगरपालिकामा जुन हामीले प्रहरू बसेर जुन एउटा मेनु बनायो त्यही हिसाबले प्रत्येक विद्यालयमा लागू भएका छन्।
सर, शिक्षा शाखाबाट, उता शिक्षा शाखाबाट विद्यालयको अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न सर?
हो, धन्यवाद पुनः पनि है। एकदम सकारात्मक उहाँहरू हुनुहुन्छ, एकदम समय समयमा आउनुहुन्छ है। र समय समयमा आएको बेला के हुन्छ भन्दाखेरि हामी एउटा मानव हो, जति राम्रो गरे पनि एकदम 100% सफल हुँदैनन्। त्यसको लागि समय समयमा आउनु पनि एकदम राम्रो कुरा हो र लाहा नगरपालिकाबाट आउनुहुन्छ र हामीलाई आवश्यक सल्लाह सुझाव पनि दिएर जानुहुन्छ। फलस्वरूप अहिले जे होस् अलि राम्रो स्कुल बनाउन सकेको छु, त्यसमा पुनः पनि मैले भन्न चाहेँ लाहा नगरपालिका त्यहाँका शिक्षा शाखाका आदरणीय सरहरूको एकदम सहयोग रहेका छ।
सर, यताको जुन स्थानीय सरकार यहाँको विद्यालयको अनुगमनमा आउनुहुन्छ कि हुन्न सर?
एकदम आउनुहुन्छ, हाम्रो मेयर साहब आउनुहुन्छ है, हाम्रो शाखाका मित्रहरू आउनुहुन्छ है, हाम्रो बिबी म्याडमहरू आउनुहुन्छ, एकदम टाइम टाइममा उहाँ आउनुहुन्छ।
अनुगमनमा आउनुहुन्छ भने यहाँको जुन समस्याहरू, केही समस्याहरू हुन्छ विद्यालयको, त्यो समस्याहरूको बारेमा छलफल गरेर जानुहुन्छ कि त्यतिकै अनुगमन गरेर जानुहुन्छ?
धन्यवाद पुनः पनि यहाँलाई। उहाँ आएको बेला फेरि पनि मैले भने जति बेला म विद्यालयमा आएको थिएँ, अब हामी फेरि सँगै गएर शौचालय पनि हामी हेरौँला। शौचालयको एकदम होइन, एकदम के भनौँ, एकदम नराम्रो अवस्था थियो होइन शौचालयको। त्यस्तै भयो।
शौचालयको कुरा गर्नुभयो तपाईँले सर, शौचालय अहिले पुग्ने अवस्थामा छ कि अपुग्ने अवस्थामा छ?
एकदम धन्यवाद, एकदम पुग्ने अवस्थामा छ। एकदम मलाई लाग्छ घरभन्दा पनि एकदम हाम्रो शौचालय पनि एकदम सफा छन्, राम्रो छन्, चिटिक छन्, छात छताको लागि बेग्ला बेग्लै छन्, अपाङ मित्री पनि छन्। र त्यो सबैको तपाईँको मैले क्रेडिट भनेको पालिकाले नै दिन चाहन्छु, किनभने उहाँहरूले समयमा आउनु भएको थियो, अनुमान गर्नुभएको थियो, समस्या टिपेर जानुभएको थियो। फलस्वरूपले उहाँहरूले चाहिँ उहाँहरूको सहयोगबाट हामीले यी कामहरू गर्न सफल भएका छौँ।
सर, एउटा क्वेसन, हाम्रो समाजको मेन समस्या, समाजको मात्र नभनौँ पुरै नेपालीको एउटा मेन समस्या के छ कि पढे लेखेर युवाहरू कुलततिर लागिरहेछ। कुलततिर भनेको त्यो जाँड खाने केही क्रियाहरू के के हुन्छ त्यो कुलततिर लागिरहेछ। त्यसको सच्चाइ सर जिम्मेवार यहाँका शिक्षकहरू हुन् कि स्थानीय सरकारहरू हुन् कि प्रतिनिधिहरू हुन् कि अभिभावकहरू हुन् सर?
धन्यवाद। पुनः पनि एकदम तपाईँले गाह्रो प्रश्न गर्नुभयो, तैपनि मेरो बुझाइ, सबैको आफ्नो बुझाइ हुनसक्छ यो प्रश्नप्रति।
हजुर सर।
यो कुलत भन्ने शब्द जुन छ होइन, यो सर्वप्रथम एकदम नराम्रो शब्द, यसलाई चाहिँ ब्यान्ड गर्नु नै उत्तम हुन्छ।
हजुर
तर यसको मेन अभिप्राय, मेन समस्या भनेको कहाँ छ भन्दाखेरि अहिलेका युवाहरू, खास गरेर है, अहिलेका युवाहरू, म एउटा ठाउँको मात्रै भन्नु, तर यो समस्या अधिकांश ठाउँको रहेको छ। हेर्नुहोस्, म आफै आएको बेला मलाई अहिले पनि त्यो कुरा याद छ। मैले कक्षा 1 जुन क्लासमा यो संस्थानमा ल्याएको छु, त्यो कक्षामा के हुन्थ्यो भन्दाखेरि मैले अब जाने बेलामा समयमा तालचा लगाएर जान्थेँ।
हजुर सर।
तालचा यदि लगाइदियो भने भोलि आएको बेला त्यो तालचा टुटेको हुन्थ्यो। हेर्नुहोस्, दुर्भाग्य, एक दिन, दुई दिन, तिन दिन, हप्ता बित्यो, 10 दिन बित्यो, मलाई त लास्टै टेन्सन हुन्थ्यो, नयाँ तला लगाउँदै फेरि टुटेर जान्थ्यो। अब यहाँ आउने भनेको त यतिका बच्चाहरू हुन्। अनि पछि मैले यहाँका समितिहरूलाई बसाएँ है, यहाँका अभिभावकहरूलाई बसाएँ है। अनि अब त्यस पछाडि के हो भन्दाखेरि अब यी कुराहरू बुझ्दाखेरि वास्तवमा बच्चा भनेको त यतैको हो है, ती बच्चाहरू फेरि अभिभावकलाई पनि नटेर्दो रहेछ।
हजुर सर।
मैले समितिलाई बोलाएँ, हेर्नुहोस्, अभिभावकलाई पनि नटेर्दो रहेछ है। जब अभिभावकैलाई टेरेन भने शिक्षकलाई कहाँबाट टेर्छ मलाई भन्नुहोस्। त्यही भएर सबभन्दा हेर्नुहोस्, शिक्षकको पनि भूमिका छ, मैले नै भनेको होइन, शिक्षकको पनि भूमिका छ, तर सबभन्दा मेन भूमिका भनेको कसको हो त? अभिभावकको हो है।
हजुर सर।
तर मैले बुझेअनुसार यदि सबैजना मिलेर यदि काम गर्यो भने है, पक्कै यो कुलतबाट जुन हिसाबले अहिले लतमा लागिरहेका छन् युवाहरू है, पक्कै त्यसमा केही न केही मात्रामा कमी हुन्छ र बिस्तारै कुराहरूको अन्त्य हुन्छ भन्ने मेरो बुझाइ हो।
हजुर सर। न्यूनीकरण गर्न सकिन्छ सर।
सकिन्छ, सकिन्छ।
एउटा कुरा सर, यहाँका स्थानीय जनताहरूको गुनासो छ कि टिचरहरू समयमा आउँदैन सर, के कस्तो छ सर यसमा?
एकदम धन्यवाद। पुनः पनि समय सापेक्ष तपाईँले कुरा गर्नुभयो। मैले फेरि यहाँलाई जानकारी गराउन चाहेँ, समय ठिक 10 बजे रहेको छ है, र यो कुरा सबलाई थाहा छ हेर्नुहोस्। र 10 बजे उहाँले शिक्षकको लागि मात्रै होइन, हेड सरको लागि पनि हो है, विद्यार्थीको लागि पनि हो है।
हजुर हजुर सर।
मैले यहाँ आएको दिनदेखि, अब योभन्दा पहिले के थियो, सम्भवतः समयमा आउँदै होला, म अरूलाई लाज लगाउन सक्दिनँ, तर म आएको दिनदेखि स्वयं म आफै 10 बजे आउने गरेको छु।
हजुर
यदि तपाईँलाई पनि थाहा छ, यदि अभिभावक स्वयं एक्टिभ भयो भने एटोमेटिक त्यो घरका बच्चाहरू एक्टिभ हुन्छ भन्ने मेरो बुझाइ छ।
हजुर सर।
मैले कसैलाई लाज लगाएको छैन, सम्भवतः अहिलेसम्म मैले कुनै शिक्षकलाई पनि भनेको छैन सर म्याम तपाईँले 10 बजे आउनुहुन्न। सम्भवतः उहाँहरू अब कहिलेकाहीँ मलाई पनि काम लाग्न सक्छ, उहाँहरूलाई पनि काम लाग्न सक्छ, तर सम्भवतः मेरो बुझाइमा उहाँहरू अहिले पनि टाइममा आइरहेको छ र त्यसको पनि क्रेडिट म शिक्षक स्टाफलाई दिन चाहन्छु। उहाँहरूलाई मलाई कहिले भन्नु परेन, उहाँहरू आफै समयमा आइराख्नु भएको छ। सम्भवतः यहाँका समाजका अगुवाईहरू, अभिभावकहरू पनि गुनासो छैन कि यो विद्यालयका शिक्षकहरू टाइममा आएका छैन। सम्भवतः हामी सबैजना टाइममा आउँछौँ। अब कहिलेकाहीँ हुन सक्छ, अब मानिस हौँ, सबैको काम लाग्न सक्छ, लाग्छ होइन, कहिलेकाहीँ बेग्लै कुरा हो, तर सम्भवतः हामी समयमा आएका छौँ। अरू कुरा, हाम्रा अनुगमन गर्ने साथीहरू पनि कुनै बेला 10 बजे जस्तै स्कुल खुल्छ भने 9:50 आएर गेट गर्न तयार हुन्छ। वास्तवमा यो स्कुलको टिचरहरू 10 बजे आएको छ कि छैन? जे होस्, यहाँका होइन शाखाका मित्रहरूले पनि एकदम नियमित रूपले अवलोकन गरेको कारणले गर्दा लाहान नगरपालिकाभित्र जति पनि सामुदायिक विद्यालयहरू छन्, सम्भवतः त्यहाँका शिक्षक स्टाफहरू सबैमा जाने गरेको छ भन्ने मेरो बुझाइ छ।
सर, विद्यार्थीहरू बोर्डिङ स्कुलमा पढ्दै गर्नुहुन्छ, यो विद्यार्थीहरूलाई सामुदायिक विद्यालयतर्फ आकर्षण बढाउनको लागि शिक्षक र उनीहरूको गार्जन जुन प्यारेन्ट्स हुन्छ उनीहरूको कस्तो भूमिका खेल्नु पर्यो सर?
पुनः पनि धन्यवाद। एकदम सानो प्रश्न हजुरले गर्नुभयो। यो सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्दाखेरि यो इङ्ग्लिस नेपाली जस्तो रहेको छ मेरो बुझाइ छ।
हजुर सर।
पढाइ भनेको त त्यही कुरा हो, मिडियम मात्रै फरक छ। हेर्नुहोस्, यदि हामीले सामुदायिक विद्यालय चाहियो भने संस्थागतले दिने, किनभने कतै न कतै पपुलरिटी छ, मलाई पनि विश्वास छ वास्तवमा सामुदायिकमा भन्दा संस्थागतमा धेरै राम्रो पढाइ हुँदो रहेछ।
हजुर सर।
तर हामी त्यही फेरि, किनभने हामी पनि कुनै न कुनै बेला संस्थागतमा पढाएका थियौँ, त्यहाँका टिचर थियौँ। फलस्वरूप अहिले हामी नाम निकालेर संस्थागतमा सरी सामुदायिक विद्यालयमा आएका छौँ। हेर्नुहोस्, पढाइ पनि यदि चाहियो भने को चाहियो भन्दा यहाँको शिक्षक, यहाँको शिक्षक स्टाफ, यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँका समुदाय अभिभावक यदि चाहियो भने सामुदायिक विद्यालय पनि संस्थागत भन्दा एकदम राम्रो गर्न सक्छ।
हजुर सर।
यसको एकदम उदाहरणीय हाम्रो लाहान नगरपालिकामा अवस्थित लाहान 3 मा ललपुर मावि छँदैछ, त्यहाँ अहिले पनि तपाईँको इङ्ग्लिस मिडियम चलिरहेको छ, हजुरलाई पनि थाहै भयो होला। म पनि आएको दिनदेखि मैले मोन्टेसरी यहाँ सञ्चालनमा ल्याएँ, किनभने यहाँका अभिभावकको पनि माग थियो। मोन्टेसरी त्यति बेला नै सञ्चालन गरेँ। त्यसपछि क्रमशः कक्षा 1 मा मैले इङ्ग्लिस मिडियम हाम्रो विद्यालयमा यही कक्षा 1 मा पनि इङ्ग्लिस मिडियम सञ्चालनमा छन्। जे होस्, मेरो बुझाइमा के छ भन्दाखेरि यदि समुदाय चाहियो भने संस्थागतलाई पनि समुदायलाई पनि संस्थागतभन्दा लाखौँ गुणा राम्रो बनाउन सक्छ। तर त्यसको लागि फेरि पनि मैले अनुरोध गर्न चाहे, समुदायको भूमिका अनिवार्य छ। बिना समुदायको भूमिकाले हामी केही गर्न सक्दैनौँ, किनभने विद्यालय विद्यार्थी पठाउने त्यति समुदायका अभिभावक हुन्, त्यसलाई क्रिटिक बनाएर पठाउने त उनीहरूको होइन कर्तव्य छन्। त्यही भएर यदि समुदाय चाहियो भने हामी संस्थागतलाई पनि नमुना बनाएर देखाउन सक्छौँ।
हुन्छ सर, एकछिन कक्षा कोठातिर लागौँ।
एकदम धन्यवाद सर।
दर्शकवृन्द, पुनः म भिडियो जोड्न गइरहेको छु। यो विद्यालयको शौचालयहरूको अवस्था हेर्नु कस्तो राम्रो अवस्थामा छ। मानौँ कि एउटा नमुना, जुन नमुना हुनु पर्यो त्यस्तो अवस्थामा छ यो विद्यालय। हेर्नु तपाईँहरू यहाँ हेर्नु, यो हेर्नु कस्तो अवस्थामा छ। विद्यालय भनेको यस्तो विद्यालय हुनु पर्यो, यस्तो व्यवस्था हुनु पर्यो। कति राम्रो व्यवस्था छ। म यहाँका प्रोफेसरलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले यस्तो व्यवस्था मिलाउनु भएको छ यो विद्यालयको। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नु क्यामेराम्यान यहाँ हेराउनु कस्तो अवस्था छ। स्कुल भनेको यस्तो स्कुल हेर्नु पर्यो, राम्रो व्यवस्थित स्कुल छ। यहाँको प्रोफेसरलाई पुनः म धन्यवाद दिन गइरहेको छु। सर, तपाईँलाई धन्यवाद छ कि यस्तो स्कुलको व्यवस्था तपाईँले मिलाउनु भएको छ। यो अवस्था भनेको जुन एउटा प्राइभेट स्कुलमा हुनु पर्यो त्यस्तो अवस्थामा छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, आफै हेर्न सक्नुहुन्छ कि कस्तो अवस्थामा छ। हाम्रो जुन नगरपालिकाबाट जुन मेनु दिएको छ त्यो अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई खाजा खुवाउनुहुन्छ। तपाईँहरू आफ्नै आँखाले देख्न सक्नुहुन्छ। दर्शकवृन्द हेर्नु तपाईँहरू कस्तो अवस्था, राम्रो अवस्थामा छ। विद्यार्थीहरू लाइन बाई लाइन मिलाएर खाजा खानुहुन्छ।